सपना थाती राखी यो धरतीमा जन्मायौ आमा। जन्मिएपछि दुधको भार, तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा, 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठेरोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा। आमा, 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 आमा।
कति टाढा राखेको पानीको अङ्खरा, ए तान्न सक्ने ठाउँ छैन।
होइन, यो अलक्षिणे कहाँ मरिछ? मेरो छोरा त खाइ खाइ अब मलाई खान लाग्यो नि काम चोर।
ए कति गाली गरे कि त्यो बुहारीलाई, तिनले के गल्ती गरी चन्द्र? ओ पानी तान्न सकिन।
ती राखे पानी पनि तानेर धोक्न सक्दैनौ? तिमीलाई त के छ र, मजाले खायो पानी धोक्यो, बाथरुम ल्याउन लान मलाई कति गाह्रो हुन्छ, थुतुनो चलाएको हुन्छ। तिमी जस्तो भएर बाँच्नु भन्दा नि म भए त कहिले झुन्डेर मरिसक्थेँ। फेरि आयो अर्की अलक्षिणे गोप्टिनी काहीँ कि। यसका ससुरा बुहारीको अनुहार हेऱ्यो भने त मेरो दिनै खराब हुन्छ। त।
बाबा नरुनुहोस्, हेर यति ठुलो मान्छे भएर पनि रुन्छ। नरुनुहोस् बाबा, एक न एक दिन आमाको बुद्धि आइहाल्छ नि। नरुनुहोस् बाबा, नरुनुहोस्।
अब त्यस्ता दिन कहिले आउलान् र नानी? ठुलीले सुख पाउला भनेर यसलाई भित्र्याए, यसलाई भित्र्याएको दिनदेखि दशाका दिन सुरु भए। तिमीलाई बिहा गरेर ल्याएको 3 वर्षमा तिमी विधवा भयो। एउटा कुरा भन,
भन्नुहोस् न बाबा, के कुरा हो त्यस्तो?
जिन्दगी लामो छ बुहारी, तिमी एउटा राम्रो केटा खोजेर बिहा गर।
बाबा, मैले यो घर छोडेर जाने त सोचेकी पनि छैन। जुन दिन म यो घर छोडेर जान्छु नि बाबा, त्यो दिन यो संसार हेर्ने मेरो अन्तिम दिन हुनेछ बाबा, मेरो अन्तिम दिन हुनेछ।
त्यसो नभन नानी, त्यसो नभन। यति लामो जिन्दगी यतिकै बिताउँछौ त?
आमा, आमा, एकचोटि आउनुहोस् त, आउनुहोस् न एकचोटि। हेर्नुहोस् त हाम्रो बुवाको ताल, ससुरो भएर बुवाईसँग नारेर बसेको अलिकति पनि लाज छैन।
छी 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 छी, आफ्नो लौलीलाई टोकेपछि बाउ छोराको ससुरासित नारेर बस्न लाज लाग्दैन? त्यस्तो साँच्चीकै बल्चा भए त लौरी खोजेर भागे हुन्छ नि यो घर छोडेर।
भाउजू, आमा, तपाईँले भाउजूलाई के भन्नुभयो? बुवा, तपाईँको आँखामा आँसु, के भयो बुवा?
बाबु तैँले कुरा बुझ्दैनस्, भोक लाएर आएको होला, बरु हिँड खाना खानालाई भित्र।
बुवा, भन्नुहोस् न के भयो?
बाबु, तैँले तेरी आमाले मलाई र तेरी भाउजूलाई भनेको वचन सुन्न सक्छ?
चुप लागा, बढ्ता जानी नौ, सब पोल खोल्नु पर्ला नि। आइज छोरा भित्र भात खानु।
मैले त्यो पनि तान्न सकिनँ।
बुवा, बिस्तारै बुवा।
ए भगवान।
बुवा, भाउजू, भाउजू, के भयो? किन रुनु भएको? आमाले केही भन्नुभयो हो?
के भएको छैन बाबु, यो आँखामा के फोहोर बसेको थियो त्यही भएर आँसु आयो।
भाउजू, आमाले बहिनीले केही नराम्रो भन्नुभएको भए उहाँहरूको तर्फबाट म माफी माग्छु। अब के गर्नु, आमाको बानी नै त्यस्तै छ। तर भाउजू, आफूले आफूलाई कहिले पनि एक्लो नसोच्नुहोस् है। म छु नि, देवर पनि छोरा सरह नै हुन्छ, होइन र? भाउजू, कहिले पनि एक्लो नसोच्नुहोस्, चित्त नदुखाउनुहोस्। हिँड्नुहोस् भाउजू, खाना खान जाउँ।
मलाई आज खान मन छैन, तपाईँ गएर खानुहोस्।
भाउजू, मैले त खाना खाइसकेँ।
म एकैछिन फ्रेस भएर आउँछु।
हुन्छ भाउजू, तर भाउजू आँसु चाहिँ ननिकाल्नुहोस् ल।
आमा,
के भयो बुने?
तपाईँलाई एउटा कुरा भन्नु थियो।
लौ के कुरा भन्न आइस भन्न।
आमा, मलाई हाम्रो घरको चालमाल ठिक लागेको छैन। कतै हाम्रो घरको इज्जत लिलाम हुने त होइन?
आमा के भने कि तैँले?
हाम्रो घरको राजु दाई र ठुली भाउजूको चालमाल ठिक लागेको छैन नि मलाई।
बुने यो हुन सक्दैन।
यो किन हुन सक्दैन? भाउजू पनि भर्खरकी राम्री हुनुहुन्छ। अनि राजु दाई र भाउजूको हेलमेलले गर्दा भन्न सकिँदैन है आमा, मैले भनिदिएको छु नि फेरि।
अब के गर्ने त बुनु?
मेरो एउटा नजिकको साथी छ, उसको सहारा लियो भने यो सम्बन्ध बिगार्न सकिन्छ।
उसो भए मलाई छिटो भेटा नि त तेरो साथीलाई।
ल म फोन गर्छु है त आमा। हेलो,
हेलो, तिमीले त मलाई बिर्सिहाल्यौ।
मैले बिर्सेको छैन नि तिम्रो र मेरो सम्बन्ध। कहाँ बिर्सिन सक्छु र हाम्रो माया।
ल, म पर्सि तिमी भएको ठाउँमा आउने।
ल छिटो आऊ। Okay, love you, take care है, बाई। आमा, मैले मेरो साथीलाई फोन गरिसकेँ, ऊ पर्सि आउँदैछ रे।
बुने यो कुरा कसैलाई नभन्, चुपचाप बस, बुझिस्?
हस् आमा, भन्दिनँ नि।
छोरी।
हजुर आमा।
सन्चै छौ नि?
सन्चै छु।
धेरै दिन पछाडि तिम्रो याद आयो। माइत नआएको पनि धेरै समय भयो, यसो मिलाएर आऊ न।
आउँछु नि आमा, यहाँ धेरै खुसी पाएर होला मैले त तपाईँलाई नै बिर्सिन थालेछु।
तिमीले मलाई झुट त बोलेको होइन नि? अनि घरमा सबैजना सन्चै हुनुहुन्छ? सम्धी सम्धिनी नानु?
सन्चै हुनुहुन्छ आमा, सबैजना सन्चै हुनुहुन्छ। बुवा त यतैतिर हुनुहुन्छ।
ए, एकपल्ट देऊ न त।
हुन्छ आमा हुन्छ, म दिइहाल्छु है त, एकैछिन पर्खनुहोस् है। बाबा, आमाले कुरा गर्ने रे।
हजुर। ए सम्झिनीज्यू।
अँ।
सम्धिज्यू दर्शन।
दर्शन सम्झिनीज्यू।
छोरी त त्यहाँ खुसी नै रहेछिन्, तर मैले आज नराम्रो सपना देखेँ, त्यही भएर फोन गरेको नि सम्धिज्यू।
खुसी त खुसी नै छन्, तर
मेरी छोरी त अभागी छे जस्तो लागेको थिएन, तर अभागी रहेछ। यत्रो उमेरमै विधवा हुनु पर्यो, त्यसले बाँकी जिन्दगी कसरी बिताउँछे? अहिले पो हजुरहरू हुनुहुन्छ त, तर पछि।
हजुर सम्झिनीज्यू, ए मैले त धेरैचोटि सम्झाइसकेँ नानीलाई, तर यिनी त के के भन्छिन् भन्छिन्। बरु अब मैले भन्दा हजुरले नै सम्झाउने हो कि? मैले नानीलाई दिएँ है त।
छोरी, तिम्रो जिन्दगी लामो छ, तिमी एक्लो जिन्दगी कसरी काट्न सक्छौ? खुरुक्क सम्धिले भनेको मान त।
आमा त्यसो नभन्नुहोस्, म यहीँ खुसी छु। अहिले फोन राख्नुहोस्, पछि कुरा गरौँला।
अहिलेसम्म लुगा धुनु पर्दैन? यतिखेरसम्म गफ लडाएर बसिरहेको छिस्? तँ त यो घरमा बस्नु लायकै छैनस्। माटो खोजेर खुट्ट गइहाल्यो मेरो घरबाट।
तिमीलाई अलिकति पनि लाज घिन केही छैन है? आफै महिला भएर अर्की दुखी महिलाको पीडा बुझ्न सक्दिनौ तिमी?
मैले किन बुझ्नु पर्यो? राम्रोसित तिमी नै बुझ न। सक्छौ भने बरु मेरो टाउको माथि सौतै हाल।
छि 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 छि, के बोल्न सकेको हो?
आमा के भन्नुभएको त्यस्तो? सासु ससुरा भनेको त बाबा आमा समान हुन्छ होइन र? मैले पनि उहाँलाई मेरो आफ्नै बाबा सम्झेको छु। बाबा र छोरीको यो नातालाई धमिलो नबनाउनुहोस् आमा, धमिलो नबनाउनुहोस्।
सबै कुरा मलाई राम्रोसित थाहा छ। पानी माथिको ओभानो बोल्ने कोसिस नगर, बुझिस्? सवारी भयो मालिकनीको, हजुर पनि पछि पछि लाएर गए हुन्छ नि।
भाउजू, यो के गर्नुभएको भाउजू? तपाईँले के गर्नुभएको यस्तो?
बाबु, मलाई यो संसारमा बाँच्न मन छैन, छोडिदिनुहोस् मलाई।
भाउजू, तपाईँ जस्तो महिलाले हिम्मत हार्नु हुँदैन। तपाईँले त यो समाज परिवर्तन गर्ने महिलाको रूपमा उभिनुपर्छ भाउजू, उभिनुपर्छ तपाईँ।
बाबु, म सबैको यस्तो नचाहिँदो नचाहिँदो कुरा सहेर म बाँच्न सक्दिनँ बाबु, म बाँच्न सक्दिनँ, मलाई मर्न दिनुहोस्।
भाउजू भन्नुहोस् न, के भयो, के भयो तपाईँलाई?
महिला भएर अर्की दुखी महिलाको पीडा बुझ्न सक्दिनौ तिमी?
मैले किन बुझ्नु पर्यो? राम्रोसित तिमी नै बुझ न। सक्यौ भने त मेरो टाउकोमाथि सौतै हाल।
भाउजू, आमाको कुरा सुनेर तपाईँले यस्तो गर्न लाग्नुभएको? नगर्नुहोस् भाउजू, यस्तो नगर्नुहोस्। यो जिन्दगी कहिले पनि फर्केर आउँदैन। म छु नि, जसले जेसुकै भन्नुहोस्। भाउजू हिँड्नुहोस्, घर जाउँ, घर जाउँ, हिँड्नुहोस् भाउजू।
होइन, मलाई मर्न दिनुहोस् बाबु।
भाउजू यस्तो नभन्नु न भाउजू, म छु नि तपाईँको लागि, म छैन र?
छोडिदिनुहोस् बाबु मलाई।
होइन भाउजू, होइन, प्लिज घर जाउँ, मेरो कुरा मान्नुहोस् भाउजू, हिँड्नुहोस्, हिँड्नुहोस् भाउजू, हिँड्नुहोस् न प्लिज, मेरो लागि।
यो विषयमा तिमी, म र मेरो आमा बाहेक कसैलाई पनि थाहा नहोस्।
तिमीले चिन्ता लिनु पर्दैन। तिम्रो भाउजूलाई कसरी बदनाम गरेर यो गाउँ निकाला गर्नुपर्छ त्यो मलाई राम्रोसित थाहा छ। म सबै व्यवस्था मिलाउँछु, तिमी ढुक्क हुनु।
ओए हेर त त्यो राजुको हरकत, भाउजू भन्नुपर्ने मान्छेलाई दिउँसै अँगालो हालेर हिँडिरहेछ यार। अलिकति लाज सरम भन्ने छँदै छैन क्या।
अरे उनीहरूको बाध्यता पनि त हुनसक्छ नि, जसलाई पनि नराम्रो नजरले हेरिदिने त।
जवान छ, जवानी छ, जवान र जवानी भएपछि अरूको के मतलब?
तिमीहरू आफू जस्तो छौ अरूलाई पनि तिमीहरू त्यस्तै सोच्छौ, यो बानी राम्रो होइन है।
ल अब तिमीहरू चाहिँ जेसुकै गर, म चाहिँ लागेँ है त।
बस्नु बस एकछिन। के हो के थाहा हो।
होइन समिता, त्यो अस्मितालाई के भएछ?
तँलाई किन चाहियो र?
म अस्मितालाई मन पराउँछु र म उसलाई श्रीमती बनाउन चाहन्छु।
हेर्न, ज्यान हेर्दा हात्तीको जस्तो छ, थुतुन हेर्दा सर्कसबाट भागेर आएको चिम्पान्जी जस्तो छ। यस्ताले अस्मितालाई ताक्ने भएको बुढी त कन्ट्रोल गर्न नसकेर अर्को टप्कायो। यो जुनीमा त अस्मिताको सपना नदेखे पनि हुन्छ।
तँलाई के थाहा उसलाई जवानी कन्ट्रोल गर्न कति गाह्रो भएको छ भन्ने कुरा?
गोपाल, तँलाई के थाहा नारीमा कतिसम्म क्षमता हुन्छ भनेर? उसले आफ्नो इज्जत कन्ट्रोल गर्न सक्छ, तर पुरुषमा त्यो क्षमता हुँदैन। यही कारणले गर्दा हाम्रो समाजमा बालिकादेखि महिलासम्मले मृत्यु वरण गर्नु परेको छ।
तैँले जेसुकै भन् समिता, म अस्मितालाई आफ्नो बनाएरै छाड्छु।
छी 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 छी, तँलाई नकचरे यो संसारमा कोही नपाएर मेरै छोरो देख्नुहोस्। अनि तँ चाहिँ के भएको? यत्रो दुनियाँ कोही केटी भेटिनस्, यही एउटा छिमेपछि लाइस् तँ पनि।
आमा के भन्नुभएको यस्तो?
हेर है, धेरै ठुलो स्वर नगर, मैले तेरो बारेमा धेरै कुरा सुनेको छु।
आमा, के भन्नुभएको त्यस्तो? देवर भनेको त भाउजूको छोरा समान हुन्छ।
देवर हो कि स्याहार, गाउँघर समाजलाई सबै थाहा छ। धेरै सत्य सावित्री बन्ने कोसिस नगर मेरो अगाडि।
ए कान्छी, के भने कि तिमीले यो बुहारीलाई कस्तो भन्न सक्छौ है तिमी? यत्रो घर धानेर बसेकी बुहारीलाई यस्तो भन्नु छ त कसैले?
आमा, तपाईँले आमा छोराको सम्बन्धलाई नराम्रो सोच्नुभयो। मलाई कहिले पनि लाग्दैन थियो कि मेरो आमाले यस्तो सोच्न सक्नुहुन्छ।
त चुप लाग। आफ्नो जन्म दिने आमाको साथ नदिई यस्तो कुलङ्गारीको पछि लाएर मुख लाग्छ मसित।
जन्म दिने भन्दैमा असत्यको साथ दिइँदैन। र अर्को कुरा, यदि मेरो भाउजूलाई कसैले नराम्रो भन्छ भने म कसैलाई पनि छोड्दिनँ, चाहे त्यो आफ्नै आमा बुवा या जोसुकै होस्। बुझ्नुभयो नि कुरा?
म यसो तरकारी सकेर लिन जान्ला कि?
अनि भाउजू कहाँ जानुभयो? भाउजूलाई पठाएको भए हुन्थ्यो नि।
होइन, मलाई आफैले किन्न मन लाग्छ क्या, अरूले किने चित्त बुझ्दैन। अनि उहाँ बाबु चाहिँ?
उहाँ चाहिँ मेरो साथी, मैले भाउजूको विषयमा सबै भनिसकेको छु।
आमा नमस्कार, म महेन्द्र।
नमस्कार। हामीले जुन काम गर्दैछौँ नि बाबु, त्यो कामको योजनाबारे हामी तीनजना बाहेक अरू कसैलाई थाहा नहोस्, बुझ्नुभयो?
तपाईँले चिन्ता नलिनु, तपाईँहरू पनि मेरो परिवार जस्तै हो। म आफ्नो परिवारको लागि जे गर्न पनि तयार छु।
मेरो बुहारीको चर्के कालाले गर्दा नि गाउँ समाज टोलमा मेरो यो मुख देखाउन नहुने भयो। मेरो तरुनी छोरीको पनि बिहा नहोला जस्तो डर छ बाबु मलाई। बिन्ती छ बाबु, तपाईँले यति मेरो सानो काम गरिदिनु भयो भने तपाईँप्रति म धेरै आभारी हुने थिएँ।
आमा तपाईँ नरुनुहोस् न, हाम्रो यो ठुलो समस्याबाट उहाँले पार गरिहाल्नुहुन्छ नि।
आमा, तपाईँको बुहारीको फोटो देखाउनुहोस् त। ल ठिक छ, अहिले म केही दिनको लागि यही गाउँमा बस्छु। तपाईँलाई केही अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर्नुहोला। अनि अहिले तपाईँको बुहारी कहाँ छन्?
बुहारी अहिले घरमै छे। भोलि बिहान 11 बजे खेतबारीको काममा बाहिर निक्लिन्छ। जसरी भए त्यतिखेरै त्यो काम गर्नुपर्छ बाबु।
हुन्छ आमा, तपाईँले भनेको ठाउँमा भोलि म टाइममै पुग्छु र सबै कुरा मिलाइसके पछाडि म तपाईँलाई फोन गर्छु। तपाईँ तुरुन्त त्यहाँ आउनुहोला।
हस् आमा, म पनि उहाँलाई बस्ने ठाउँसम्म पुर्याएर आउँछु है।
ल छिट्टो आइजाइ न।
हस्।